नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चित बन्दैछ। यो सामग्री तयार पार्दाको समयमा यस सोका दुईवटा अडिसन राउन्डहरू प्रसारण भइसकेका छन्। यस भिडियो सिरिजको तेस्रो भागमा पोखरा अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका तीन प्रतियोगीहरू अमिन परियार, मनिषा राणा र फुर्बा लामाका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। अमिन परियार। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका सातौं प्रतियोगी हुन् अमिन परियार। उनले अडिसनमा आमा हुन बोलको गीत गाएका थिए। उनको प्रस्तुतिलाई सबै निर्णायकहरूले मन पराएका थिए। उनी एउटै गीत गाएर अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। मनिषा राणा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका आठौं प्रतियोगी हुन् मनिषा राणा। स्याङ्जाकी मनिषा अहिले पोखराको न्यू रोडमा बसोबास गर्छिन्। आमा र बहिनीहरूसँगै बस्दै आएकी मनिषाले विगत 3 वर्षदेखि सङ्गीत सिक्दैछिन्। आमाको सङ्घर्षबाट पाठ सिकेकी मनिषा सङ्गीतमा निकै रुचि राख्छिन्। उनी मिस कल्चर नेपाल 2020 की फाइनलिस्ट पनि हुन्। उनले यसअघि नेपाल आइडल सिजन 3 मा पनि सहभागिता जनाएकी थिइन्। उनले अडिसनमा मैले सुने बोलको गीत गाएकी थिइन्। उनलाई निर्णायक आलोकश्रीले अर्को गीत गाउन लाउँदा उनले यो हावा बोलको गीत गाइन्। आमाको बारेमा कुरा गर्दा निकै भावुक भएकी मनिषाले तेस्रो पटक आवाज देऊ मलाई बोलको गीत गाएकी थिइन्। उनी 3वटा गीत गाएपछि दोस्रो राउन्डका लागि छानिएकी हुन्। फुर्बा लामा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका नवौं प्रतियोगी हुन् फुर्बा लामा। सानैदेखि साङ्गीतिक परिवारमा हुर्किएका फुर्बा पोखरा निवासी हुन्। आर्थिक अभावले पनि आफ्नो सङ्गीत यात्रालाई रोक्न नसकेको बताउने फुर्बाले सानैदेखि ठुलाले गाएको देखेर गीत सिकेका हुन्। विवाह पश्चात पनि निरन्तर सङ्गीत क्षेत्रमै सक्रिय भएका फुर्बा सङ्गीत क्षेत्रबाटै केही गर्न सकिन्छ भन्नेमा विश्वास गर्छन्। उनले अडिसनमा परेलीमा लुकाइराखन बोलको गीत गाएका थिए। निर्णायकहरूले अर्को गीत गाउन लाएपछि उनले तिमी फेरि आउन बोलको गीत गाएका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा पहिलो नेपाल स्टार को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।